गरिबी र समृद्धि दुइटै कुरा हासिल गर्न सकिन्छ भन्ने खालको कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। किन भन्दाखेरि कुनै बेला कुनै देशहरू गरिब थिए तर आज उनीहरू धनी भए, जस्तै सिङ्गापुर, कोरियाहरूको इक्जाम्पलहरू हामी लिन सक्छौँ, चाइनाको इक्जाम्पलहरू लिन सक्छौँ। चाइना 1978को कुरा गर्ने हो भने चाइनामा 95% मान्छेहरू चाहिँ गरिबीको रेखामुनि थिए भन्दा पनि हुन्छ। एक 95% मान्छेहरू चाहिँ गरिब थिए। आज त्यो पर्सेन्ट चाहिँ 1%मा झरेको अवस्था छ। 78 र अहिलेको कुरा गर्नु भने 40, 42, 45 वर्षको कुरा हो, धेरै पनि लामो समय भएको छ। सिङ्गापुर 1965को कुरा गर्ने भने Singapore was one of the poorest nation एक त्यो बेलाको कुरा गर्दा, तर आज सिङ्गापुर संसारको सबैभन्दा स्ट्रङ पासपोर्ट भएको सबैभन्दा धनी देशहरू बस्ने, धनी मानिसहरू बस्ने ठाउँ भएको अवस्था छ, होइन? सो यसले के देखाउँछ भन्दाखेरि समृद्धि हासिल गर्न सकिन्छ, गरिबीबाट समृद्धि हासिल गर्न। तर गरिब देश धनी हुनसक्छ भने धनी देश गरिब पनि हुनसक्छ भन्ने खालको कुरा देखिन्छ। एक्जाम्पलको लागि कुनै बेला अर्जेन्टिना संसारको 10औँ धनी देशमध्ये पर्थ्यो, आज अर्जेन्टिनाको आर्थिक साख गिरेको अवस्था छ। भेनेजुएला कुनै बेला त्यो रिजनको सबैभन्दा धनी देश थियो, तर आज भेनेजुएलाको आर्थिक साख गिरेको अवस्था छ। त्यसले गर्दाखेरि यो समृद्धि र गरिबी दुइटै हासिल गर्न सकिन्छ, तर त्यो कुरालाई केले जुन चाहिँ म्याटर गर्छ भन्दाखेरि पोलिसीले म्याटर गर्छ। आजसम्म जति पनि देशहरू धनी भएका छन् ती देशहरूले चाहिँ, जति पनि देशहरूले आर्थिक विकास गरेका छन् ती देशहरूले ट्रेड र अन्टरप्रेनरसिपलाई चाहिँ प्रमोट गरेर मात्र धनी हुन सकेको छन्, यस्तो कुनै अपवाद छैन। मागेर आजसम्म कुनै पनि देश धनी भएको मलाई थाहा छैन र ट्रेड र अन्टरप्रेनरसिप गरेर कुनै पनि देश गरिब भएको पनि मलाई थाहा छैन। त्यसले गर्दाखेरि ट्रेड र अन्टरप्रेनरसिपको इम्पोर्टेन्स छ, तर त्यसलाई चाहिँ के कुराले फेसिलिटेट गर्छ भन्दाखेरि त्यही कुराले फेसिलिटेट गर्छ, त्यो भनेको पोलिसी, इकोनोमिक फ्रिडमका जस्ता कुराहरू। जस्तै पोलिसी म्याटर गर्छ, किन भन्दाखेरि तपाईँको लाइफलाई पोलिसीले जसरी पनि छुन्छ छुन्छ। यो पानीको दाम, बोतल पानीको बोतलको दाम कति रुपियाँ हुने भन्ने खालको कुरा पोलिसीले निर्धारण गर्छ, कति रुपियाँ ट्याक्स लाग्ने त्यसले निर्धारण गर्ने खालको कुरा। कुनै देश धनी हुने कि गरिब हुने भन्ने खालको कुरा पोलिसीले निर्धारण गर्छ। जस्तै एउटै देशबाट टुक्रिएको साउथ कोरिया र नर्थ कोरिया, एउटै देश कोरिया र साउथ कोरिया, एउटा देश कोरिया 1945 पछाडि चाहिँ जापानले जब वर्ल्ड वार हार्यो त्यस पछाडि साउथ कोरिया र नर्थ कोरियाको रूपमा फुट्यो। साउथ कोरिया संसारको 10औँ धनी देश हो आज, 10औँ 11औँ धनी देश हो। आज नर्थ कोरिया भने गरिब देशहरूको श्रेणीमा परेको छ। केले फरक पार्यो? एउटै देश, एउटै भूगोल, एउटै कल्चर, एउटै मान्छे, सबै कुरा एउटै छ, एउटै धर्म, उस्तै खालको मान्छेहरू सबै एउटै छ, मात्र एउटा रेखा जुन कोरियो त्यो रेखाले फरक पारेर एउटा देश धनी भयो, एउटा देश गरिब भयो। किन त भन्ने कुरा, किन भन्दाखेरि गभर्मेन्टको पोलिसीले फरक पार्छ भन्ने कुरा तपाईँहरूले बुझ्न जरुरी छ। र पोलिटिकल इकोनोमी एकदमै इम्पोर्टेन्ट विषय हो, यो कुरा बुझ्न जरुरी छ। पोलिटिकल इकोनोमी भनेको चाहिँ पोलिटिक्स र इकोनोमिक्स मिलेर बन्ने विषय हो। पोलिटिक्स इम्पोर्टेन्ट छ, तर पोलिटिक्सले तपाईँको लाइफलाई डाइरेक्टली छुन पनि सक्छ, नछुन पनि सक्छ। रिसेन्टली प्रधानमन्त्री चेन्ज हुनुभयो, तपाईँको लाइफमा के एफेक्ट पर्यो, केही फरक पर्यो? शेरबहादुर देउवा अथवा के केपी ओली आउनुभयो अहिले प्रधानमन्त्री, प्रचण्ड हट्नुभयो, तपाईँको लाइफलाई छुयो कि छुएन डाइरेक्टली? तर इन्डाइरेक्टली छुन्छ नि, होइन? डाइरेक्टली छुन पनि सक्छ, नछुन पनि सक्छ, तर इकोनोमिक्सले तपाईँलाई डाइरेक्टली छुन्छ तपाईँको लाइफलाई। किन भन्दाखेरि घरै खाजा के खाने भन्ने कुरा तपाईँको गोजीमा कति रुपियाँ छ अहिले त्यसले निर्धारण गर्छ तपाईँ के खाजा खाने भन्ने कुरा। चनाचुरामा तपाईँ चित्त बुझाउने कि समोसा खाने कि अथवा बर्गर पिज्जा खाने भन्ने खालको कुरा, मोमो खाने भन्ने खालको कुरा तपाईँको गोजीमा कति रुपियाँ छ त्यसले निर्धारण गर्छ। इकोनोमिक्स त्यस्तो विषय हो। इकोनोमिक्सले तपाईँलाई डाइरेक्टली छुन्छ। त्यही भएर इकोनोमिक्स यो ऱ्यासनालिटीको विषय हो, यो इमोसनल हुने खालको कुरै होइन। जतिसुकै देशभक्ति र राष्ट्रभक्तिको कुरा गर्नुहोस्, अल्टिमेटली तपाईँलाई चिनी 5 केजी किन्नु पर्यो भने जो पनि जान्छ, दुईवटा कुर्ता किन्नु पर्यो तपाईँ जो पनि जानुहुन्छ, मसला किन्नु पऱ्यो भने जो पनि जान्छ। किन त? यो देशलाई माया नगरेर होइन भन्दाखेरि तपाईँको गोजीको पैसा खर्च भइरहेछ। जब मान्छेको गोजीको पैसा खर्च हुन्छ मान्छे त्यतिखेर ऱ्यासनालिटी युज गर्छ, मान्छे त्यतिखेर इमोसनल हुँदैन। र इकोनोमिक्स भन्ने खालको कुराहरू, अन्टरप्रेनरसिप भन्ने खालको कुराहरू यो इमोसनको विषय भन्दा पनि ऱ्यासनालिटीका विषयहरू भन्ने खालको कुरा तपाईँले बुझ्न जरुरी छ। र मैले अघि नै भनिसकेको छु, मागेर आजसम्म कुनै पनि देश धनी भएको छैन र ट्रेड र अन्टरप्रेनरसिप गरेर कुनै पनि देश गरिब भएको छैन। र अल्टिमेटली गर्नुपर्ने कुनै पनि देशले भनेको चाहिँ ट्रेड र अन्टरप्रेनरसिप नै हो र ट्रेड र अन्टरप्रेनरसिपको कल्चरलाई नै प्रमोट गर्नुपर्ने हो। र कोही पनि मान्छेले म अन्टरप्रेनरसिप गर्छु भन्ने भन्छ भने त्यसको लागि चाहिँ उपयुक्त वातावरण बनाइदिनु भनेको अल्टिमेटली राज्यले हो। राज्यको ठुलो रोल हुन्छ, होइन? राज्यले कस्तो खालको नीति लिन्छ त्यसले गर्दाखेरि चाहिँ त्यो देश धनी हुने कि गरिब हुने भन्ने खालको कुरालाई निर्धारण गर्छ। जस्तै अमेरिका तपाईँले 1776तिर के चाहिँ तपाईँलाई ब्रिटिसको कलोनीबाट छुटेको देश हो। आज संसारको सबैभन्दा के धनी देश कुन हो भन्दाखेरि अमेरिकालाई हामी लिन्छौँ। हामी यो देशको नागरिकता त्याग गरेर हामी त्यहाँ जानको लागि तयार छौँ। किन भन्दाखेरि त्यहाँनिर अपर्च्युनिटी ज्यादा छ। किन अपर्च्युनिटी ज्यादा छ भन्दाखेरि त्यहाँको गभर्मेन्टले त्यो किसिमको पोलिसी बनाइदिएको छ, त्यो किसिमले चाहिँ फेसिलिटेट गर्दैछ, जसले गर्दाखेरि त्यहाँ मान्छेहरूलाई जाउँ जाउँ भनेको अवस्था हुन्छ। अनि त्यसले गर्दाखेरि गभर्मेन्टको एकदमै ठुलो रोल हुन्छ भन्ने खालको कुरा बुझ्नु जरुरी छ। तर ideas are more powerful than the guns भन्छ क्या। आइडिया चाहिँ गनभन्दा पनि पावरफुल हुन्छ। आइडियाले तपाईँलाई इन्फ्लुएन्स गर्छ। आज तपाईँलाई फेसबुक एउटा आइडिया हो कसैको, आज यो एप्पलको प्रडक्ट एउटा आइडिया हो कसैको, होइन?
क्यामेरा कसैको आइडिया हो, टेलिभिजन कसैको आइडिया हो, इन्टरनेट कसैको आइडिया हो, कसैले कहाँ बनाइदियो तर यहाँ हामी चलाइरहेको छौँ। हाम्रो लाइफ इजी भएको छ। हिजोको दिनमा सोच्नु त, यदि कसैले आजभन्दा 20 वर्ष पछाडि, 20 वर्ष अगाडि, 15 वर्ष अगाडि कसैले 50,000 रुपियाँ पठाइदिनु पऱ्यो भने कति गाह्रो हुन्थ्यो हामीलाई त्यो पैसा यहाँनिर प्राप्त गर्नको लागि। आज तपाईँलाई त्यो 2 मिनटमा पाउनुहुन्छ होइन। अनि त्यो कसले गर्छ भन्दाखेरि त्यो अन्टरप्रिनरसिप, अन्टरप्रिनियर माइन्डसेट भएको मान्छेले गर्ने खालको हुन्छ क्या। अन्टरप्रिनर को हो भन्दाखेरि जसले चाहिँ अघि तपाईँ एकजना भाइले भनिसक्नु भएको थियो, मोहम्मद अताबले त्यो कुरा गर्नुभएको थियो, जसले चाहिँ प्रब्लम सल्भिङको हिसाबले सोच्छ होइन। उसले पैसा कमाउने भन्दा पनि उसले सबैभन्दा पहिले चाहिँ प्रब्लम सल्भ गर्ने खालको कुराहरू सोच्छ र जसले प्रब्लम गर्ने खालको सोच बनाउँछ त्यो मान्छेले अल्टिमेटली पैसा कमाउँछ। बिल गेट्सले पैसा कमाउँछ कमाउँछ, वारेन बफेटले पैसा कमाउँछ कमाउँछ, एलन मस्कले पैसा कमाउँछ कमाउँछ। तपाईँले रोकेर पनि रोक्न सक्नुहुन्न कुरालाई, किन भन्दाखेरि उसको आइडियाले पैसा कमाएको हो, उसले तपाईँको प्रब्लमलाई सल्भ गर्दैछ, उसले जुन तपाईँलाई सल्युसन दिएको छ त्यसलाई तपाईँले चाहिँ लिनुहुन्छ, त्यसलाई तपाईँ आफैले के त्यसलाई अनुसरण गर्नुहुन्छ। अनि त्यसपछि उसले त्यो दिएको त्यसले जुन छ आइडिया छ त्यसले तपाईँलाई अनुसरण गरेको कारणले गर्दाखेरि उसले त्यहाँबाट पैसा प्रफिट गरेको, उसले तपाईँलाई प्रफिट कमाउनु भनेर गरेको, उसले सर्भिस दिन्छु भनेर गरेको, त्यसबाट चाहिँ उसले प्रफिट कमाएको है। उसलाई जतिसुकै हामीले ड्र्याग डाउन गर्न खोजे पनि जबसम्म अर्को कम्पिटिटर आउँदैन अथवा उसले आफ्नो आइडियाजमा मेसअप गर्दैन तबसम्म उसलाई रोक्न सकिँदैन होइन। केही मान्छेहरू हुन्छ त्यस्ता खालको मान्छेहरू, जिनियसहरू हुन्छ होइन। र उसको आइडिया चाहिँ जुन प्रब्लम सल्भ गरिदिएर आएको छ, तपाईँ हाम्रो लाइफलाई इजी बनाइदिएको छ, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो प्रडक्टलाई चाहिँ हामीले युज गरिरहेको छौँ। Okay, so let me come here. टेलिभिजनको कुरा गर्नुहुन्छ भने म केटाकेटी हुँदाखेरि महाभारत हेर्नको लागि अर्का घरमा जान्थेँ, रामायण हेर्नु पऱ्यो भने अर्का घरमा जान्थेँ, जमिनदारको घरमा जानु पर्थ्यो। आज टेलिभिजन कतिजना हेर्छ? छोडिदिइसक्यो मान्छे टेलिभिजन हेर्न होइन। डेक हेर्नको लागि गाउँभरिका मान्छेहरू 20-20 रुपियाँ उठाएर सिनेमा लिएर आउँथे, 5वटा क्यासेट लिएर आउँथे, राति 8 बजीदेखि बिहान 8 बजीसम्म 5वटा फिल्म हेर्दै रातभरि बसेर नसुती नसुती। आज तपाईँले फिल्म हेर्नको लागि ए आज अलिकति हेर्छु 5 मिनट 10 मिनट अथवा 15 मिनट अथवा पर्सि कहिले हेर्छु भनेर तपाईँ त्यो फिल्मलाई पछि गर्न पनि सक्नुहुन्छ। क्यामेराको रिल धुलाउनु पऱ्यो भने फोटो खिच्नको लागि मान्छेको आधी महिनाको स्यालेरी जान्थ्यो। एउटा रिल किनेर त्यो फोटो धुलाउनु पऱ्यो भने झन्डै झन्डै आधी महिनाको स्यालेरी जान्थ्यो मान्छे। बुवा आमाको पुरानो फोटो हेर्नुभयो भने आँखामा बत्ती बलेको, रातो बत्ती बलेको फोटो देख्नुहुन्छ, त्यो भनेको त्यो कोडाकले खिचेको जुन चाहिँ फोटोजहरू हो। त्यतिखेर त्यो फोटो धुलाउनु पऱ्यो भने झन्डै झन्डै आधी महिनाको, यदि कसैको 1000-1200 रुपियाँ स्यालेरी थियो भने लगभग 300-400 रुपियाँ तपाईँलाई फोटोमा जान्छ। त्यही भएर photo was a kind of luxury thing. आज फोटो लग्जरी विषय होइन होइन। तपाईँलाई टेप रेकर्डर दिएन भने बिहामा बवाल हुन्थ्यो, 5 मिनट टेप रेकर्डर दिएन, सुको पाइप घडी दिएन भने बिहामा बवाल हुन्थ्यो, जन्ती फर्केर जान सक्ने खालको अवस्था हुन्थ्यो। त्यो खालको अवस्था थियो। 1 मिनट टेलिफोन गर्नु पऱ्यो भने अमेरिका आजभन्दा 25-30 वर्ष अगाडि तपाईँले 1 मिनट टेलिफोन गरेको झन्डै झन्डै 155 रुपियाँ पर्थ्यो। त्यतिखेरको 5 मिनट टेलिफोन कल गर्नुभयो भने तपाईँको नयाँ साइकलको दाम जान्थ्यो 750, 800, 1000 रुपियाँमा साइकल आउँथ्यो। आज तपाईँले टेलिफोन गर्नलाई, फोन गर्नलाई कति पैसा खर्च हुन्छ? धेरै पनि अगाडिको कुरा गर्दिनँ, 10 वर्ष 15 वर्ष अगाडिको कुरा गर्नुहुन्छ भने तपाईँले यहाँदेखि काठमाडौँ जानुभयो भने तपाईँलाई रोमिङ लाग्छ। कसैले तपाईँलाई फोन गर्यो भने तपाईँको यहाँको पनि पैसा लागिरहन्थ्यो यसलाई र त्यहाँ पनि उठाउने मान्छेलाई पनि लागिरहन्थ्यो, दुइटैलाई लागिरहेको थियो। त्यसले गर्दाखेरि फोनमा धेरै गफ गर्दैन थिए, अँ मैले बुझेँ, अँ राखेँ, मैले कुन चाहिँ गर्दैन, म गर्छु भइहाल्छ सक्यो। आज तपाईँको न भन्नुहोस् न 15 रुपियाँमा होल नाइट टकवाला जुन चाहिँ प्याकेज दिनुहुन्छ र भनौँ न के खायो के गर्दैछौ आदि इत्यादि गफ गर्न सक्नुहुन्छ होइन। सो टेलिफोन जो तपाईँको इजी एक्सेसमा आयो, कसरी टेलिभिजन हेर्नको लागि मलाई जहाँसम्म लाग्छ एन्टिनामा एकजना मान्छे बसिराख्नु पर्छ घुमाएर, उसले घुमाएर बसिरहेको हुन्छ। यो सबै कुरामा चेन्जेस आयो, के भएर चेन्ज आयो, कसले गर्दाखेरि चेन्जेस आयो भनेको यो अन्टरप्रिनरसिपले गर्दाखेरि। अल्टिमेटली आइडिया फेरि अन्टरप्रिनरसिपले ल्याउँछ, फेरि गभर्मेन्टले ल्याउने कुरा होइन। आइडिया भन्ने खालको इन्डिभिजुअलबाट आउने कुरा, यो ग्रुप अफ पिपलबाट आउने खालको कुरा होइन। आइडिया जहिले पनि इन्डिभिजुअलबाट आउँछ, त्यही भएर ideas are more powerful than the guns होइन। त गभर्मेन्टले इन्भाइरोमेन्ट क्रिएट गर्ने हो, तर अल्टिमेटली इन्डिभिजुअलको एकदमै ठुलो रोल हुन्छ भन्ने खालको कुरा बुझ्न जरुरी छ। अर्को कुरा, सो कतिजना यहाँ तपाईँहरू अन्टरप्रिनर्स माइन्डसेट भएको मान्छेहरू हुन्छ, कतिजना हुन्छ यहाँ तपाईँ म भोलिको दिनमा अन्टरप्रिनरसिप गर्छु भनेर? म एकचोटि हात गर्नु अन्टरप्रिनर बन्ने मान्छेहरू कतिजना हुन्छ? म एकचोटि हात केटाकेटी हुँदाखेरि चाहिँ के सोच्नुहुन्थ्यो तपाईँ, म के बन्छु जस्तो लाग्छ, अथवा के ट्रेन्ड थियो त्यतिखेर? Doctor, okay, engineer, pilot, okay, doctor, engineer, pilot प्रायः चाहिँ नर्स यस्तै हुन्छ होइन। किन डक्टर, इन्जिनियर, पाइलट, नर्स?
बच्चादेखि त्यही सिकाइएको।
त्यही सिकाएको थियो, त्यही सिकेको थियो होइन। अहिले पनि लगभग हाम्रो माइन्डसेट त्यस्तै नै छ होइन, अलिकति केही चेन्जेस आयो होला तर त्यस्तै छ। चाइनामा 1980sको कुरा गर्छु म तपाईँलाई, 1980sदेखि 82, 84, 85तिरको कुरा हो यो। चाइनामा सबैभन्दा लुक्रेटिभ जब के थियो त भन्दाखेरि सरकारी जागिर। मान्छेहरू सरकारी जागिरको लागि जुन हदसम्मको परिश्रम गर्नको लागि तयार थियो।
मान्छेहरूलाई के भन्दाखेरि सरकारी जागिर खानुपर्छ भन्ने त्यतिखेर त्यो के भन्छ कल्चरल माइन्डसेट थियो। 1982 पछाडि चाहिँ सरकारले पोलिसीमा चेन्जेस ल्यायो र जो मान्छेहरू हिजोको दिनमा सरकारी जागिर खानको लागि लालायत थिए त्यो मान्छेहरूले सरकारी जागिर छोडेर अन्टरप्रिनरसिप गर्न सुरु गरे, र आज जुन बिलियनरहरू छ धेरैजना त्यो फर्स्ट मुभरहरू। पोलिसीमा स्लाइटली चेन्ज आउँदाखेरि कति ठुलो चाहिँ चेन्जेसहरू आउन सक्छ भन्ने खालको कुरा हो होइन। हामी धेरैजना अहिले पनि हामी के भन्छौँ भन्दाखेरि हामी डक्टर, इन्जिनियर, पाइलट अथवा यस्तै खालको जागिर कुराहरू गर्छौँ होइन। ठिक छ, डक्टर, इन्जिनियर, पाइलट भन्ने डक्टर म बन्न चाहन्छु भने कसै न कसैले त मेरो लागि हस्पिटल त खोल्नु पर्यो डक्टर बन्नको लागि। यदि मेरो लागि हस्पिटल खोल्दैन भने म डक्टर बन्नु के काम? म टिचर बन्न चाहन्छु इलेक्सनको लागि, कसै न कसैले स्कुल खोल्नु पऱ्यो नि त, कसै न कसैले रिस्क त लिनु पऱ्यो नि त। म डेन्टिस्ट बन्न चाहन्छु, कसैले के भन्छ तपाईँलाई हस्पिटल खोल्नु पऱ्यो होइन। सो म इन्जिनियर बन्न चाहन्छु, कसैले केही न केही के भन्छ तपाईँलाई त्यो सर्भिस के प्रोभाइड गर्ने खालको के भन्छ खोल्नु पऱ्यो। सो म केही बन्न चाहन्छु भने कसै न कसैले त्यो किसिमको चाहिँ रिस्क त लिनु पऱ्यो नि त मलाई डक्टर बनाउनको लागि पनि, मैले सर्भिस दिनको लागि पनि। त्यो चाहिँ रिस्क लिने मान्छे त को त, कसले गर्नु त भन्ने त्यो भनेको तपाईँ हामी जस्तै मान्छेहरू जो चाहिँ रिस्क लिनुको लागि तयार छ, जसले अघि हात उठायो ओके म चाहिँ त्यो रिस्क लिनुको लागि तयार छु, म अन्टरप्रेनर बन्नको लागि तयार छु भन्ने खालको कुराहरू जुन तपाईँले भन्नुभयो, अनि thanks to you. अनि तपाईँको यो जिल, यो के भन्छ प्यासन सधैँ के भन्छ कायम रहिराखोस्। र एउटा तपाईँलाई क्वेसन सोध्न चाहन्छु, संसारको सबैभन्दा धनी मान्छे को हो? Elon Musk. मलाई 10 जना मान्छेको नाम भनिदिनु, संसारको सबभन्दा धनी मान्छे। वारेन बफेट, ओके, नाम भनिदिनु, पालि पालि भन्नु। Bill Gates, Mukesh Ambani, okay okay, yes, Gautam Adani, Steve Jobs, okay, Jeff Bezos,
Jeff Bezos, Jeff Bezos, Jeff Bezos.
Shiv Nadar, Shiv Nadar.
Okay, मैले शिव नादर भन्नुभयो, Okay Okay, ल ज्याक मा, ओके।
India. Shiv.
सो यो जुन तपाईँले नाम लिनुभयो
Larry Finch,
Mark Zuckerberg, okay,
Larry Finch, Larry Finch.
Larry Page, okay. So यो जति पनि नाम लिनुभयो यिनीहरू को हो? यो सबै बिजनेसम्यान हो, अन्टरप्रेनर हो, Okay.
Yes.
अब म तपाईँलाई मेरो आजभन्दा 30 वर्ष अगाडिको म सानो इन्सिडेन्ट सुनाउँछु। म टिकट कलेक्सन गर्छु, म गर्थेँ त्यतिखेर टिकट कलेक्सनहरू गर्थेँ, म कोइन कलेक्सनहरू, सिक्का कलेक्सनहरू गर्थेँ, म फरेन करेन्सीहरू त्यतिखेरदेखि नै केटाकेटीदेखि नै मेरो सोख थियो, म त्यतिखेर कलेक्सन गर्थेँ। अनि त्यो कलेक्सन गर्दाखेरि धेरै देश विदेशका राजा रानीको फोटोहरू हुन्थ्यो तपाईँलाई पोस्टेज स्ट्याम्प्सहरूमा, सिक्काहरूमा, नोटहरूमा। त्यसपछि हामी त्यतिखेर साथीभाइ छलफल गर्थ्यौँ, संसारको सबैभन्दा धनी मान्छे को हो भनेर। त्यतिखेर दुईजनाको नाम, एउटा क्विन एलिजाबेथ, महारानी एलिजाबेथ, अर्को ब्रुनेईको सुल्तान हुसेन, अहिले पनि छन् हुसेन, हसेन हसन भन्छ यहाँ ब्रुनेईको सुल्तान। यो दुईवटा मान्छे संसारको सबभन्दा धनी मान्छे थिए। 30 वर्ष पछाडि के चेन्जेस आयो? आज पैसा कोसँग छ? बिजनेसम्यानसँग। हिजोको दिनमा पैसा कोसँग हुन्थ्यो?
राजरानी।
राजा, महाराजा अथवा जो मान्छे पावरको एक्सेसमा थियो, जो मान्छेसँग पावर थियो, जसले पावर एक्सेस गर्न पाउँथ्यो, त्यो मान्छेसँग। आज त्यसमा ड्रास्टिकली चेन्जेस आएको छ। पैसा दुई तरिकाले कमाउन सकिन्छ, एउटा लुटेर, एउटा सर्भिस दिएर। यदि म ट्याक्स लिएर, ट्याक्स लगाएर यदि म पैसा आफ्नोमा जम्मा गर्छु भने जनताको पैसा, त्यो भनेको मैले फोर्सली लिएको हो। तर यदि म सर्भिस दिएर तपाईँको चित्त बुझाएर, तपाईँलाई खुसी बनाएर यदि म तपाईँलाई पैसा कमाउँछु भने तपाईँलाई बिल गेट्सले, इलन मस्कले अथवा जेफ बेजोसले कानमा बन्दुक राखेर मेरो सामान किन, होइन भने ठिक हुँदैन तँलाई भनेर तपाईँसँग पैसा लिएको होइन नि, तपाईँको चित्त बुझाएर तपाईँसँग पैसा लिएको हो नि। त्यसले गर्दाखेरि पैसा दुई तरिकाले कमाउन सकिन्छ, एउटा तपाईँको चित्त बुझाएर तपाईँलाई सर्भिस दिएर तपाईँलाई खुसी बनाएर, अर्को तपाईँलाई खोसेर जबरजस्ती गरेर होइन। तपाईँलाई विदेश जानको लागि इन्सेन्टिभ छ कि तपाईँलाई यहीँ बस्नलाई इन्सेन्टिभ छ? विदेश जान इन्सेन्टिभ छ होइन। तपाईँले कस्तो खालको इन्सेन्टिभ मेकानिजम क्रिएट गर्नुहुन्छ त्यसले सोसाइटी धनी हुने कि गरिब हुने भन्ने खालको कुरालाई फरक पार्छ। हेर्नुहोस्, यो इन्सेन्टिभ म्याटर गर्छ भन्छ क्या कुनै पनि कुराको लागि। इन्सेन्टिभ छ भने, तपाईँलाई इन्सेन्टिभ छ भने तपाईँ त्यो कुरा गर्नुहुन्छ, इन्सेन्टिभ छैन भने त्यो कुरा गर्नुहुन्न। हेर्नुहोस् है, मिस कल पनि तपाईँ इन्सेन्टिभ छ भने मात्र दिनुहुन्छ, नभए मान्छेले मिस कल पनि दिँदैन। मान्छे त्यति स्वार्थी प्राणी हुन्छ, मान्छेले आफ्नो बारेमा मात्र सोच्छ। पहिलो यो घरमा सबभन्दा पहिलो यो घरमा अहिले आगो लाग्नु सबभन्दा पहिले को भएको छ? आफू भाग्नुहुन्छ, म भाग्छु भन्नु, म भाग्छु होइन, त्यो तपाईँ भाग्नुहुन्छ। किन त? मान्छे पहिले आफ्नो बारेमा सोच्छ होइन, त्यो मान्छे स्वाभाविक स्वभाव। खसी काट्नेले तपाईँलाई मासु खुवाउनको लागि के खसी काटेको हो? होइन, आफूलाई फाइदा लिनको लागि उसले गरेको।
तर तपाईँलाई त उसले आफ्नो फाइदाको बारेमा सोच्दाखेरि तपाईँलाई पनि घाटा चाहिँ भएको छैन है। फेरि तपाईँले पनि सर्भिस पाइरहनु भएको छ। यदि त्यो खसी बेच्ने मान्छेले आफ्नो सेल्फ इन्ट्रेस्ट नहेरेको भए तपाईँले मासु पाउनुहुन्न त्यो बजारमा। तपाईँसँग गोजीमा पैसा भएर पनि तपाईँ सर्भिस पाउनुहुन्न थियो यदि त्यो खसी बेच्ने मान्छेले मासु नकाटिदिएको भए। र गोजीमा तपाईँसँग पैसा छ तर मार्केटमा सर्भिस छैन भने तपाईँको पैसा कागजको खोस्टा हो, त्यसलाई तपाईँले आगो लगाइरहन्छ। तपाईँसँग पैसा छ, मानव एकछिनको लागि ल तपाईँसँग के भन्छ जिम्बावेको पैसा छ, $1 मिलियन छ, के गर्नुहुन्छ त्यो जिम्बावेको पैसा? यहाँनिर चल्छ चल्दैन, कामै छैन त्यो। सर्भिसले भ्यालु क्रिएट गर्छ, त्यो कुरा बुझ्नु जरुरी छ होइन। सो यो जुन छ नि, यो सर्भिस भन्ने खालको चाहिँ अल्टिमेटली अन्टरप्रिनर्सहरूले चाहिँ क्रिएट गर्ने खालको कुरा हो भन्ने खालको कुरा तपाईँले बुझ्न जरुरी छ। र what is entrepreneurship भन्दाखेरि यदि तपाईँ जोखिम लिएर नाफा कमाउने उद्देश्यले चाहिँ समाजको आवश्यकता अथवा व्यक्ति अथवा समाजको आवश्यकता पुरा गर्नको लागि कुनै पनि नयाँ किसिमको सोचले कुनै पनि नयाँ किसिमको उद्यम र व्यापार सुरु गर्न चाहनुहुन्छ भने त्यो उद्यमशिलता हो भन्ने खालको कुरा होइन। त्यो व्यापार र त्यो उद्यमशिलतामा के फरक छ भन्दाखेरि नवीनताको कुरा छ, त्यसमा इनोभेसनको कुरा छ, अलिकति फरक तरिकाले गर्ने खालको कुरा छ। हिजोको दिनमा स्टोरमा कसैले बेचिरहेको छ, कसैले दोकानमा बेचिरहेको छ, कसैले तपाईँलाई अनलाइनबाट बेच्ने खालको सोच छ। आज त्यो जेफ बेजोसको जुन तपाईँले नाम दिनुभयो होइन, जेफ बेजोस बिना अथवा उसको जुन छ नि आइडिया बिना अमेरिका कल्पना गर्न सकिँदैन। आज सबै कुरा अनलाइनमा गइसक्यो पेमेन्टहरू। म अमेरिका जाँदाखेरि तपाईँले म होटलमा मसँग क्यास छ, मेरो क्यास लिँदैन भनेर भन्दाखेरि लिँदैन क्यास, होटलमा क्यास चल्दैन भन्छ, अनलाइनबाट पेमेन्ट गर्छ अथवा के कार्डबाट पेमेन्ट गर्छ। मसँग कार्ड यो चल्दैन त थिएन, मसँग प्रब्लम भयो होला, म साथीको युज गर्छु खालको अवस्था होला होइन। क्यासलेस सोसाइटी भइसकेको छ अनि त्यो पनि एउटा आइडिया हो, त्यो पनि कुनै अन्टरप्रिनरसिपले ल्याएको आइडिया होइन। सो अन्टरप्रिनरसिपको इम्पोर्टेन्स छ भन्ने खालको कुरा बुझ्न जरुरी छ। अनि why should I be an entrepreneur? म किन अन्टरप्रिनर भन्नु? जिम रोनको एउटा भनाइ छ, अघि पनि भाइले भने अर्काको लागि आखिर मेहनतै गर्नु छ भने अर्काको लागि मेहनत गर्नु त आफ्नो लागि किन मेहनत नगर्ने? जिम रोनले के भन्छन् भन्दाखेरि if you work for other people you make a living, but if you work for yourself you can create a fortune भन्छ। तपाईँ अर्काको लागि काम गर्नुहुन्छ भने तपाईँ सर्भाइभ गर्नुहुन्छ, तर तपाईँ आफ्नो लागि काम गर्नुहुन्छ भने तपाईँ एक किसिमको फर्च्युन क्रिएट गर्नुहुन्छ। तपाईँ जति पनि अगाडि बढ्न सक्नुहुन्छ। You have a freedom. Risk पनि छ, सजिलो छैन व्यापार गर्नु, रिस्क छ, तर के छ तपाईँसँग फ्रिडम पनि छ। दाढी पालेर काम गर्ने कि दाढी काटेर काम गर्ने, हाफ प्यान्ट लगाएर काम गर्ने कि फुल प्यान्ट लगाएर काम गर्ने, घरमा बसेर काम गर्ने कि थाइल्यान्डमा गएर काम गर्ने, अथवा के भन्छ होटलमा बसेर काम गर्ने, अथवा अफिसमा बसेर काम गर्ने, कोसँग किन्ने, कसलाई बेच्ने, कसलाई हायर गर्ने, कसलाई फायर गर्ने, यो सबै अथोरिटी कोसँग छ? तपाईँसँग छ, सबै फ्रिडम तपाईँसँग छ। So why should I be an because I should be an entrepreneur because I will have a freedom in हिसाब। And there is no ceiling. तपाईँ जति पनि अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको आज प्रफिट 5,000को मात्र होला, तर भोलि हुनसक्छ तपाईँको प्रफिट 50,000 पनि हुनसक्छ। Okay, so you can create a legacy. Legacy चाहिँ त्यो कुन हिसाबले भन्यो भने आज स्टिभ जब्स छैन, तर स्टिभ जब्सको प्रडक्ट त छ नि त होइन, एप्पल प्रडक्ट त छ नि त होइन। मान्छेले लिगेसी क्रिएट गर्न सक्छ, अन्टरप्रिनरले त्यो लिगेसी क्रिएट गर्न सक्छ। आज त्यो जुन एप्पलको जुन ऊ छ लोगो मात्र त्यसको कति बिलियन डलर होला त, त्यो लोगोको मात्र त्यो प्राइस कति होला तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ होइन। सो हाम्रो सोसाइटीमा चाहिँ अन्टरप्रिनर्सहरूलाई चाहिँ पर्सिभ गर्ने कस्तो त्यो छ त तरिका छ त भन्ने खालको कुरा अघि तपाईँले पनि भनिसक्नुहुन्छ। यो हामीले अघि क्वेसन यही आएको थियो नि त होइन। जुन सोसाइटीले चाहिँ अन्टरप्रिनर्सहरूलाई चाहिँ नेगेटिभली के पर्सिभ गर्छ, किनभने पैसा जसले सम्पत्ति सिर्जना गर्न सक्छ, जोसँग आइडिया छ, त्यो मान्छेलाई तपाईँले तिरस्कार गर्नुहुन्छ भने त्यो मान्छे बस्दैन तपाईँको सोसाइटीमा। हिजोको दिनमा ज्याकमा 1940s 50s 60sतिरको कुरा भएको भए, 70sको कुरा भएको, 80sको कुरा भएको भने ज्याकमा चाइनामा फस्टाउन सक्दैन थियो। ज्याकमा त्यही मान्छे हो जो चाहिँ 25जना मध्ये 24जनालाई चाहिँ केएफसीले हायर गर्यो, उसलाई फायर गर्यो अथवा उसलाई लिएर 10चोटि चाहिँ हार्वर्डको के मैले चाहिँ ट्रायल दिएँ तर पनि म पास हुन सकिनँ, म भित्र इन्ट्री गर्न सकिनँ। त्यही मान्छे चाहिँ संसारको अथवा चाइनाको सबभन्दा ठुलो बिजनेसम्यान भयो होइन। त्यतिखेर सम्भवै थिएन त्यो कुरा, किन भन्दाखेरि त्यो इन्भाइरोमेन्टै थिएन होइन। आज तपाईँलाई चाइनाले त्यो इन्भाइरोमेन्ट दियो, दिने बित्तिकै ज्याकमा जस्तो मान्छेहरू फ्लोरिस भए। आज संसारको सबभन्दा धेरै बिलियनरहरू कहाँ छ त भन्दाखेरि आज संसारको सबभन्दा धेरै बिलियनरहरू अमेरिकामा छ, चाइनामा छ। र चाइनाले यो कुरा एचिभ गरेको धेरै वर्ष पनि भएको छैन। चाइनाले यो एचिभ गरेको जम्मा जम्मी 40 वर्षको यो ड्युरेसनमा गरेको। आज अमेरिकाको ग्लोबल ट्रेडको उसको हिस्सा भनेको 22-24% छ भने उसको कुनै बेला चाइनाको 1.8% मात्र थियो 1980sतिर भने आज त्यो तपाईँलाई बढेर 18-19%मा गइसकेको छ। चाइनाले अमेरिकालाई कम्पिट गर्ने खालको अवस्था आइसकेको छ होइन, उनीहरू कम्पिटिटरको रूपमा आइसकेको छ। धेरै पनि भएको छैन 30-40 वर्षको ड्युरेसनको कुरा गर्दाखेरि होइन।
सो मैले इन्सेन्टिभको कुरा गरिहालेँ। अर्को कुरा चाहिँ अब अलिकति थोरै कुरा गरौँ, इन्सेन्टिभ इकोनोमिक फ्रिडमको कुरा गरौँ। सो अघि तपाईँ बहिनीहरू लास्टमा प्रेजेन्ट गर्ने बहिनीहरू चाहिँ इकोनोमिक फ्रिडमको बारेमा कुरा गर्नुभयो। What is economic freedom? Economic freedom भनेको के हो? एकदम सिम्पल भाषामा बुझाउँदाखेरि इकोनोमिक फ्रिडम भनेको चाहिँ म कमाएर खान चाहन्छु, मलाई कमाएर खाने वातावरण सजिलो बनाइदियो। गरी खाने मान्छेलाई गरी खाने वातावरण सजिलो दिनु पऱ्यो। यदि तपाईँ व्यापार व्यवसाय सञ्चालन गर्न चाहनुहुन्छ अथवा यदि तपाईँ व्यापार व्यवसाय सुरु गर्न चाहनुहुन्छ, सञ्चालन गर्न चाहनुहुन्छ र बन्द गर्न चाहनुहुन्छ भने तपाईँलाई व्यापार व्यवसाय सुरु गर्न, सञ्चालन गर्न र बन्द गर्न सजिलो वातावरण हुनु पर्यो। त्यहाँ कुनै किसिमको झन्झटहरू हुनु भएन, होइन? तपाईँलाई त्यो कुनै पनि किसिमको तपाईँ भोलिन्टरी ट्रान्जेक्सन गर्न तपाईँ तयार हुन्छ एकअर्कासँग भने भोलिन्टरी ट्रान्जेक्सन गर्ने वातावरण चाहिँ सहज हुनु पऱ्यो। एकअर्कासँग त्यो म्युचुअल अन्डरस्ट्यान्डिङ जुन तयार भइरहेछ त्यसमा चाहिँ थर्ड पार्टीको त्यति धेरै इन्टरफेरेन्सहरू हुँदैन, कसैले कुनै थर्ड पार्टीको जोर जबरजस्तीहरू गर्नु भएन भन्ने खालको कुरा। किनभने तपाईँको लाइफ छ, तपाईँको लाइफमा तपाईँको लिबर्टी छ। अब हिजोको दिनमा कुरा गर्दाखेरि बन्द हडतालको कुरा गर्नु एकछिन, अहिले त बन्द हडताल धेरै कम भयो होइन। सो बन्द हडतालको कुरा बेलामा गएर कुरा गर्नुहुन्छ भने तपाईँ दोकान खोल्न चाहनुहुन्छ, तपाईँले दोकान खोल्न पाउनुहुन्न। तपाईँ स्कुल जान चाहनुहुन्छ, तपाईँले गाडी कुदाउन चाहनुहुन्छ, तपाईँ गाडी कुदाउन पाउनुहुन्छ, तर गाडीमा आगो लागिदिन्छ। सो तपाईँको लिबर्टी खोइ त, तपाईँको राइट्स खोइ त, होइन? अनि जुन ठाउँमा चाहिँ जुन ठाउँको मान्छेले चाहिँ आफ्नो लिबर्टी आफ्नो राइट्सलाई चाहिँ एक्सर्साइज गर्नु पाउँदैन, त्यो सोसाइटी कसरी ग्रो हुनसक्छ? जहाँनिर चाहिँ तपाईँलाई चाहिँ गलत काम गर्ने मान्छेहरू चाहिँ पुरस्कृत हुन्छन् अथवा उनीहरूको चाहिँ बोलबाला चल्छ र सही काम गर्ने मान्छेहरू चाहिँ त्यहाँनिर उनीहरूको भनौँ स्थापित हुन सक्दैन भने त्यो सोसाइटीबाट मान्छेहरू भाग्ने खालको अवस्था चाहिँ तपाईँले दिनुहुन्छ। आज पनि यो देशबाट तपाईँ हेर्नुहुन्छ नि, हेर्नुहुन्छ तपाईँलाई यहाँ यो कतिजना मान्छेहरू भागिरहेको छ। आज तपाईँलाई जुन ठाउँमा समाजवादको नारा दिएर सुरु भयो अथवा के भन्छ साम्यवादको नारा दिएर हामी सबैजना इक्वल प्रस्पर बनाउने, इक्वलिटी दिने भनेर सुरु गरेको रोल्पा रुकुमको लगभग आधीभन्दा बेसी सबै प्रायः घरबाट चाहिँ मान्छेहरू भागेर अमेरिका गइसकेका छन् र त्यो मान्छेहरू चाहिँ 70देखि 90 लाख रुपियाँसम्म तिरेर चाहिँ अमेरिका पुगिरहेका छन् भनेर पुँजीवाद छ, होइन? सो अल्टिमेटली के तपाईँलाई इन्भाइरोमेन्ट म्याटर गर्छ भन्ने इन्भाइरोमेन्ट कसले दिइरहेछ? मान्छेले पुँजी ती जान्छ जहाँनिर वातावरण हुन्छ। हेर्नुहोस् है, स्वभावै हो, पुँजी पनि ती जान्छ जहाँ वातावरण पाउँछ र मान्छे पनि ती जान्छ जहाँ वातावरण। आज दुबईले किन त्यत्रो प्रस्पेरिटी एचिभ गरे? जबकि 1960, 65, 77को दशकमा हेर्नुहुन्छ दुबईमा त्यो मरुभूमि बाहेक पनि थिएन। आज दुबईमा हामीलाई लाग्छ कि तेलले गर्दाखेरि दुबई प्रस्पर भयो, होइन? दुबईको तेलको कन्ट्रिब्युसन जम्मा 5%। आज तपाईँलाई दुबईले सर्भिस सेक्टरदेखि लिएर टुरिज्मलाई चाहिँ प्रमोट गरेर त्यसले तपाईँलाई मरुभूमिमा तपाईँलाई त्यो जुन जग्गा संसार सबभन्दा अग्लो ठाउँ त्यहाँ बनाएर उयो संसारभरिको मान्छे। अमेरिकामा एकजना भाइ, मिसिगनमा मैले एकजना भाइलाई भेटेको थिएँ, अनि उसले भन्यो दाइ म एक दुई वर्षको लागि चाहिँ दुबईमा गएर बस्छु भनेर। मैले भने किन भाइ, तिमी अमेरिका बस्छु भने दुबईमा गएर के गर्छ यार? भनेको दाइ यहाँनिर हामी त गाउँमा बसे जस्तो लाग्छ यहाँनिर, त्यहाँनिर ह्यापनिङ छ दाइ, त्यहाँ मजा आउँछ बस्न, त्यहाँ मजा आउँछ काम गरेर। म चाहिँ त्यही भएर चाहिँ अमेरिका केही समयको लागि चाहिँ थाती राखेर म त्यहाँनिर गएर चाहिँ काम गर्छु जस्तो लागिरहेको छ। कस्तो किन भाइ त्यहाँको एकदम लाइभली छ त्यहाँको इन्भाइरोमेन्ट, यहाँनिर त हाम्रो गाउँ जस्तो लाग्छ भाइ। त्यो हिसाबले हेर्दाखेरि केही समय त्यहाँ 3 दिन बसेर आएको भनेको सो मान्छेले पुँजी के जान्छ जहाँनिर वातावरण पाउँछ। यदि अमेरिकाको मान्छे छ भने पनि यदि अमेरिकाभन्दा बेटर अपर्च्युनिटी उसले पायो भने ऊ अर्को ठाउँमा जान सक्छ कि। अनि मान्छे त्यही हो। अब किन यो देशमा आज 7.5 भन्यो हरेक वर्ष चाहिँ 7.5 लाख मान्छे किन बाहिर आएको छ? अथवा किन 1,22,000 युवाहरू चाहिँ युवा विद्यार्थीहरू चाहिँ गत वर्षमा बाहिर र उसले चाहिँ 1 खर्ब 42 अर्ब रुपियाँ लिएर बाहिर निस्केको छ भन्ने कुरा हामीले गरिरहेको छौँ। वर्षमा चाहिँ 1 खर्ब 42 अर्ब त कुनै विद्यार्थीले नै लिएर निक्लिरहेको छ र त्यो विद्यार्थी फेरि फर्केर आउनुवाला छैन। रिसेन्टली मैले के भन्छ 15 दिन अगाडिको एकजना भाइसँग गएको, 8 वर्ष अगाडि अमेरिका गएको, उसले मलाई के भन्नुभयो भने दाइ म फर्किनँ भने अरू किन फर्किन्छ? फर्किँदैन। किन फर्किँदैन भन्दाखेरि किन भन्दाखेरि म गएर के गर्नु त, अपर्च्युनिटी मैले पाउनु पऱ्यो नि त, अपर्च्युनिटी भयो त म जान्छु, तर अपर्च्युनिटी म देखिरहेको छुइनँ, मैले यहाँनिर जुन कमाइ गर्छु म त्यहाँ पाउँछु कि पाउँदिनँ भनेर। अनि त्यही भएर यो इन्भाइरोमेन्ट म्याटर गर्छ भन्ने खालको कुरा हो। यो फेरि तपाईँलाई मैले डिस्करेज गर्नको लागि भनेको होइन। Entrepreneurship is not only about sexy thing. यो एकदम सेक्सी कुरा मात्र होइन कि मलाई अन्टरप्रेनर बनाउनु लाग्यो, म अन्टरप्रेनर हो भन्ने खालको कुराहरू होइन। त्यसको पछाडि धेरै पीडाहरू हुन्छ, धेरै च्यालेन्जेसहरू हुन्छ, रिस्क हुन्छ। त्यही भएर त धेरै मान्छेले त्यो रिस्क लिन चाहँदैन। त्यही भएर त मान्छेले किन अरू काम गर्नुभन्दा पोलिटिक्समा जान गएको हुन्छ। किनभने पोलिटिक्समा अलिकति थोरै इन्भेस्टमेन्ट गरिसकेपछि आफ्नो टाइम इन्भेस्ट गर्नुभयो भने भोलि त्यहाँबाट चाहिँ एक्सट्र्याक्ट गर्ने खालको कुरा छ, अनि तपाईँले एक्सट्र्याक्ट गर्न पाउनुहुन्छ अनि आफूलाई पनि त्यहाँनिर सर्भाइभ, त्यसैबाट तपाईँ सर्भाइभ गर्ने खालको सोच पाउन सक्नुहुन्छ। अनि मान्छे किन व्यापार गर्दैन? व्यापार गर्नुको साथै विदेश जान्छ। अथवा किन तपाईँको बुवा आमाले चाहिँ 20 लाख रुपियाँ तपाईँलाई चाहिँ ऋण काटेर तपाईँलाई अमेरिका जानको लागि दिनुहुन्छ, तर 20 लाख रुपियाँ तपाईँले चाहिँ व्यापार गर्नको लागि, 5 लाख रुपियाँ तपाईँले व्यापार गर्न दिनुहुन्न भन्दाखेरि त्यो भन्दाखेरि त्यहाँनिर रिस्क फ्याक्टर छ भन्ने खालको कुरा हो। अन्टरप्रेनरसिप एकदमै यो चाहिँ सबै एकदम सेक्सी कुरा हो र के चाहिँ यो चाहिँ म अन्टरप्रेनर हो भन्ने खालको कुरा मात्र होइन, होइन। त्यसमा चाहिँ धेरै टाउको। Recently I had an interview with one of the president of Chamber of industries. अनि उहाँसँग गफ गरेर उहाँले के भन्नुभयो भन्दाखेरि, सो अलिक बिजनेसको स्थिति के छ त भन्दाखेरि उहाँले के भन्नुभयो भने सजिलो छैन बसन्तजी, सो I better, किनभने मान्छेले के सोचिरहेको छ भन्दाखेरि व्यापारलाई के चाहिँ अहिले थाती राखेर बरु चाहिँ ब्याङ्कमा पैसा राख्दाखेरि चाहिँ सेफ साइडमा जान्छ कि अस्तिको यो जुन क्राइसिसहरूले गर्दा फाइनेन्सियल क्राइसिसहरूले मान्छे बिजनेस सेफमा थालेको छन् भनेर कुरा उहाँले गर्दै हुन्थ्यो होइन। सो एउटा व्यापारीले त्यो खालको कुरा गरिरहेको छ भने होइन, त्यहाँनिर त्यो त्यति सजिलो कुराहरू होइन भन्ने खालको कुरा हो। तर फेरि अघि पनि मैले भनिरहेको छु, अन्टरप्रिनरसिपले फेरि कुनै पनि सोसाइटीलाई चाहिँ समृद्ध बनाउनु। कोरियामा तपाईँ कोरियाको कुरा गर्नुहुन्छ भने मैले एउटा डकुमेन्ट्री हेरेको छु, चक्लेट पाउँदाखेरि त्यहाँको मान्छेहरू त्यहाँको बच्चाहरू खुसी भएको मैले डकुमेन्ट्री देखेको छु क्या। 1950तिरको डकुमेन्ट्री हो त्यो, कोरियन वारको इराको डकुमेन्ट्री हो त्यो। Korea was one of the poorest economy in the world. हामीले चामल दिएको भनेर हामी कहिलेकाहीँ कहानीहरू सुन्छौँ, दियो दियो थाहा छैन मलाई होइन, तर पनि के हो भन्दाखेरि कोरिया यो लेभल 1989 म 2010मा कोरियामा बसेर मैले मेरो मास्टर्स गर्दाखेरि मलाई मेरो प्रोफेसरले भन्नुहुन्थ्यो, हामी कस्तो अराजक थियो, हामी गाडीमा ढुङ्गा हान्थ्यौँ, हामी के भन्छ गाडी जलाउँथ्यौँ के भन्छ प्रोटेस्टहरू गर्दाखेरि भन्ने। आज कोरियनहरू तपाईँलाई एउटा सिटमा बसेको छ भने अर्को सिटको मान्छेले गफ गरिरहेको छ भने छोडेर हिँड्छन्, बोल्दैन, त्यस्तो खालको अवस्थामा त्यति सिभिलाइज भइसकेको अवस्था छ। 1980sको दशक, 90sको सुरुवाती दशकमा पनि कोरियनहरू रेमिटेन्स भित्राएर खान्थे। हामी जसरी रेमिटेन्समा बाँचिरहेको छौँ, उनीहरू पनि रेमिटेन्समै बाँचिरहेको थिए हिजोको दिनमा, उनीहरू पनि रेमिटेन्स भित्राएर खान्थे। तर आज उनीहरूले त्यो रेमिटेन्सलाई चाहिँ केमा कन्भर्ट गरेका छन्, ट्रेडमा कन्भर्ट गरेका छन्। 1990sको डेमोक्रेटाइजेसन प्रोसेस पछाडि चाहिँ आज तपाईँलाई कोरियाले ठुलो फड्को मारिसकेको छ र त्यो भनेको चाहिँ केले गर्दाखेरि ट्रेड र अन्टरप्रिनरसिपलाई चाहिँ प्रमोट गरेर नै हो। सो यसको कुनै विकल्प नै छैन र ट्रेड र अन्टरप्रिनरसिपलाई चाहिँ फ्लरिस गर्नको लागि फेरि अल्टिमेटली तपाईँलाई इकोनोमिक फ्रिडम जरुरी छ। इकोनोमिक फ्रिडम भनेको चाहिँ व्यापार सुरु गर्न, सञ्चालन गर्न र बन्द गर्नको लागि सहज वातावरण हुनु पऱ्यो भन्ने खालको कुरा हो होइन। र 500 मिलियन बुद्धिस्टहरू संसारभरि छन्। 500 मिलियन बुद्धिस्टहरूमा केही मात्र बुद्धिस्टहरूलाई जसरी साउदी अरेबियाले चाहिँ तपाईँलाई किन मक्कामा लिएर जान्छ मुस्लिम्सहरूलाई, त्यसरी नै हामीले चाहिँ बुद्धिस्टहरूलाई चाहिँ यहाँनिर ल्याउने हो भने कम्बोडियादेखि लाओसदेखि लिएर भियतनामदेखि लिएर जापानहरूदेखि लिएर हामीले यहाँ हामी त्यसमा थाइल्यान्डबाट श्रीलङ्काबाट ल्याउने हो भने हामीसँग रिलिजियस टुरिज्मको कत्रो ठुलो अपर्च्युनिटी छ। इन्डियामा तपाईँलाई 100 करोडभन्दा बेसी हिन्दूहरू छन्। त्यो हिन्दूहरूलाई हामीले पशुपतिनाथमा ल्याउने खालको कुराहरू, अरू विभिन्न किसिमको धार्मिक पर्यटनहरू छ हामीसँग, त्यहाँ ल्याउन सक्ने कत्रो ठुलो सम्भावना छ भन्ने खालको। तपाईँ हामी संसारको सबभन्दा उत्कृष्ट पर्यटकीय गन्तव्यमध्ये पर्छौँ होइन। नेपालमा तपाईँ अहिले पनि गुगल गरेर खोज्नुभयो भने टप डेस्टिनेसनहरूमा टुरिस्ट डेस्टिनेसनमा नेपाल पर्छ। तर नेपालले त्यो पर्यटकहरूलाई भित्राउन किन गाह्रो भयो? 2020मा हाम्रो टार्गेट 10 लाख, 12 लाख, 20 लाख। हमाद इन्टरनेसनल एयरपोर्ट आज 27-28 वर्ष भयो कतार जुन छ कतारको, त्यसले तपाईँलाई हरेक वर्ष 4 करोड मान्छेलाई ट्रान्जिट गराउँछ। एउटा मान्छेले एउटा कफी मात्र खायो र एउटा मान्छेले एउटा तपाईँलाई कुन चाहिँ त्यहाँनिर रक्सी मात्र किनिदियो अथवा चक्लेट मात्र किनिदियो भने त्यहाँको ट्रान्जेक्सन भोलि कत्रो हुन्छ भन्ने खालको कुरा हो। त्यो गभर्मेन्टले त्यो खालको हिसाबले सोचेको छ कि छैन? सिङ्गापुर नेपालभन्दा 205 गुणा सानो छ। सिङ्गापुर नेपालभन्दा 205 गुणा सानो छ, मोरङ जिल्लाभन्दा 2.5 गुणा सानो छ सिङ्गापुर। र मोरङ जिल्लाभन्दा 2.5 गुणा सानो देशले 1 करोड 90 लाख टुरिस्ट तपाईँलाई भित्रायो 2019मा। नेपालले त्यतिखेर 10 लाख टुरिस्ट भित्राउनको लागि हम्मे हम्मे भयो, अथवा भिजिटर्स भित्राउनलाई हामीलाई हम्मे हम्मे भयो। जबकि यत्रो धेरै अपर्च्युनिटी छ हामीसँग। किन त भन्दाखेरि हामीले त्यो एङ्गलबाट सोचेकै छैनौँ। त्यो जुन चाहिँ अन्टरप्रिनरसिपलाई प्रमोट गर्ने खालको कुराहरू, त इन्भेस्टमेन्ट ल्याउने खालको कुराहरू, त्यो इन्भाइरोमेन्ट दिने खालको कुराहरू, हामीले त्यो एङ्गलबाट हामीले सोच्नै सकेको छैनौँ। त्यो एङ्गलबाट पनि गभर्मेन्टहरूले सोच्न जरुरी छ र त्यसको लागि चाहिँ तपाईँ हामी जस्तो मान्छेले बोल्न पनि जरुरी छ, लेख्न पनि जरुरी छ। होइन, एउटा भन्छ नि, भनेको छ नि, समाज दुई चारजना व्यक्तिले नराम्रो काम गरेर बिग्रिँदैन भन्छ क्या। समाज त्यतिखेर बिग्रिन्छ जतिखेर राम्रो व्यक्तिहरूले आफ्नो क्षमता अनुसारको राम्रो काम गर्न सक्दैन। यदि तपाईँ र म राम्रो व्यक्ति हो जस्तो लाग्छ भने तपाईँ हाम्रो पनि सोसाइटीमा रोल हुन्छ। किन भन्दाखेरि तपाईँ you are not a part from the society, you are also the part of the society.